हेलो नमस्ते स्याहारो, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले धरानमा चलिरहेको आन्दोलनले केही स्वरूप परिवर्तन गरेको आशंका छ। सञ्जिता धमलाले दिएको अभिव्यक्तिलाई लिएर असार 22 गतेदेखि चल्दै आएको भण्डाफोर आन्दोलनमा बीपी क्याम्पमा भएको धरपकडमा 5 जना महिला दिदीबहिनीहरू पक्राउ परेका थिए। त्यसैको दोस्रो दिन सिर्जना बेगा लिम्बू र यातायात व्यवसायी पूर्ण बान्तराई गरी जम्मा 7 जना पक्राउ गरी इन्होरा लगिएको थियो।
अब यो पूर्ण सभालाई हामी क्रमशः भोलिको लागि आज चाहिँ हामी समापन गर्दैछौँ।
पुनः धरपकड गरी हिजो र आज गरी 3 जना पक्राउ गरेको छ।
भोलि 3 बजे उपस्थिति भइदिनु हुन म सम्पूर्ण
पक्राउ पर्नेमा सरिता राई, गोविन्द श्रेष्ठ र समीर तामाङ हुन्।
स्वतन्त्र आमा समूह, स्वतन्त्र बाउ समूह, स्वतन्त्र छोरा समूह सबैलाई म जानकारी गराउन चाहन्छु है त।
समीर तामाङ आजको भानुचोकमा भएको आन्दोलनलाई सम्बोधन गर्दा गर्दै पक्राउ परेका छन्।
आम धरानवासीमा न्यायप्रेमी सम्पूर्ण धरानवासीलाई म हार्दिक अनुरोध गर्दछु।
यसले के देखाउँछ भने अब सञ्जिता धमला नाटकीय रूपमा एक पात्र मात्रै भएको पुष्टि भएको छ। नागरिक स्वतन्त्र समाजका व्यक्तिहरू र स्वतन्त्र महिला दिदी बहिनीहरू क्रमबद्ध पक्राउ हुनु र आरोपित धमलालाई सुरक्षा दिइराख्नुले अहिलेको कानुनी राज्य बेकममा भएको प्रश्न हुन्छ।
हेलो हेलो, सम्पूर्ण यो उपस्थित हुनुभएका दिदीहरूलाई, दाईहरूलाई अलिकति नजिक आएर एउटा हामी अन्तिम एकपल्ट नारा लाएर चाहिँ यो
कतिपय विश्लेषकले यो लडाईँ स्वतन्त्र मेयर हर्क साम्पाङ र दलीय लडाईँ भएको पुष्टि समेत गरेका छन्।
राज्यलाई हामी चाहिँ एउटा सन्देश दिएर हामी यहाँबाट बिदा लिने अलिकति जोड।
दर्शकवृन्द, आज भानुचोकमा भएको आन्दोलन र समीर तामाङलाई पक्राउ गर्दै गरेको दृश्य यस्तो छ।
नागरिक स्वतन्त्र समाजको उपाध्यक्ष समीर तामाङज्यूलाई म अगाडि बोलाउन चाहन्छु।
धन्यवाद। र विशेष गरेर यो देशमा हामी बोल्न पाइन्छ कि पाइँदैन, यो पहिला कुरो म प्रश्न चाहन्छु। बोल्न पाइन्छ? यो राज्यमा हामीलाई आज हामी स्वतन्त्र भएकै कारणले गर्दाखेरि आज हामीलाई बोल्नबाट वञ्चित गराइन्छ। आज धरानमा के भइरहेको छ तपाईँहरू सबैजनालाई थाहा छ नि होइन? आज धरानमा के भइरहेछ भन्दाखेरि धरानमा एउटा ज्योति बलेको छ, त्यो ज्योतिको मुनि सबैजनाले आफ्नो आफ्नो काम गरेको छ। यति मात्रै हो नि होइन? त्यो ज्योतिको कारणले गर्दा आज यहाँ भ्रष्टाचार हुन पाएको छैन, व्यतिथि हुन पाएको छैन, अन्याय अत्याचारको विरुद्धमा यहाँ कसैले पनि यहाँनिर सहन परेको छैन। तर आज विडम्बना भन्नुपर्छ, आज बोलेकै आधारमा आज हामीले यो देशको भ्रष्टाचार, व्यथिति र विसङ्गतिको बारेमा बोल्दाखेरि आज हामीले पक्राउ गर्नुपर्ने अर्थात् हामीलाई चाहिँ पक्राउ गर्नुपर्ने एउटा अवस्था आएको छ, जसको निम्ति चाहिँ म आज खुल्ला रूपमा यो भ्रष्ट दलाल, यो माफिया सरकारको विरुद्धमा खुल्ला रूपमा यो भानुचोकबाट म गिरफ्तारी सार्वजनिक रूपमा दिन आएको छु। आज मलाई पक्राउ गर्छन्, भोलि सामूहिक हामी कतिजनालाई पक्रिन चाहनुहुन्छ, पक्राउ गर्नका लागि हामी दिन तयारी छौँ। आज हाम्रो आवाजलाई जति दबाउन खोज्छ त्यति नै हामी आज के हो त भन्दाखेरि हामी अझ उठ्नेछौँ, अझ हामी हाम्रो आवाजलाई अझ हामी चाहिँ उच्च बनाउनेछौँ। आज देश विदेशबाट, आज नेपाल अधिराज्यभरिबाट विश्वभरि रहनुभएका हाम्रा चाहिँ नि तमाम न्यायप्रेमी आम दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ। अब के हुँदैछ त भन्दाखेरि मैले यति मात्रै भन्न चाहेको छु कि अब हामीले स्वतन्त्र साथ हामीले यदि बोल्न पाइँदैन, बोल्ने अधिकार छैन भने म यसको लागि तयारी छु र म मात्रै होइन, सबैजना तयारी छौँ हामी यहाँ, हो कि होइन? यो भ्रष्टाचारी दलाल सरकार मुर्दाबाद, बोल्ने आवाज बन्द गर्न पाइँदैन, यसरी नागरिक दमन गर्न पाइँदैन। प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर।
कसलाई लगेको अङ्कल खासमा? समीर तामाङ। समीर तामाङ।
दर्शकवृन्द, अहिले भर्खरै यहाँ समीर तामाङलाई प्रहरीले धरपकड गरी पक्रेर लगेको छ। यहाँनिर अलिकति यो माहौल एकदमै धरानको माहौल बिग्रिरहेको छ र अब फेरि हामी यहाँनिर एकदम नारा जुलुस लाउने काम भइरहेको छ।
राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, गरी हस्तक्षेप बन्द गर, गरी हस्तक्षेप बन्द गर, राज्य आतंक गर्न पाइँदैन, राज्यको आतंक गर्न पाइँदैन। हाम्रा योद्धाहरूलाई बिना शर्त रिहाई गर, हाम्रा योद्धाहरूलाई बिना शर्त रिहाई गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, गरी हस्तक्षेप बन्द गर, गरी हस्तक्षेप बन्द गर, फोहोरी राजनीति खेल खेल्ने बन्द गर, फोहोरी राजनीति खेल खेल्न बन्द गर, हाम्रो माग पुरा गर, हाम्रो एकता जिन्दाबाद, हाम्रो एकता जिन्दाबाद, गरी हस्तक्षेप बन्द गर, गरी हस्तक्षेप बन्द गर, राज्य आतंक गर्न पाइँदैन, राज्य आतंक गर्न पाइँदैन, जातीय द्वन्द्व गर्न बन्द।